नमस्ते अनि स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ Nepali cricket preview YouTube channel. यदि पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने हामीहरू सधैँ नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ भिडियो र जानकारी सहितको भिडियोहरू लिएर आउने गर्दछौँ। साथीहरू, आज पनि हामी एसिया कप खेल्ने नेपालको 17 सदस्यीय टोली नेपाल क्रिकेट सङ्घले घोषणा गरेको छ भन्ने जानकारी सहितको भिडियो लिएर आएका छौँ। कृपया साथीहरू भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, हामी सबैलाई थाहा छ नेपाल पहिलो पटक भारत र पाकिस्तानसँग एसिया कप भिड्दैछ। यही भदौ 13 गतेदेखि पाकिस्तान र श्रीलङ्कामा एसिया कप सुरु हुँदैछ र सोही एसिया कप खेल्ने 17 सदस्यीय नेपाली टोली हिजो दिउँसो घोषणा भएको छ र सोही टोलीमा पर्न सफल खेलाडीहरू कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, भीम सार्की, आरिफ शेख, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, करण केसी, सन्दीप लामिछाने, सम्पाल कामी, ललित राजवंशी, प्रत्युष जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल सहितको यो 17 सदस्यीय टोली रोहित कुमार पौडेलको कप्तानीमा हिजो घोषणा भएको छ। नेपालसँगै एसिया कप खेल्ने पाकिस्तान र बङ्गलादेशले पनि आफ्नो टोली घोषणा गरिसकेका छन् भने अब इन्डिया, अफगानिस्तान र श्रीलङ्काले भने आफ्नो घोषणा गर्न बाँकी छ। एसिया कप खेल्न नेपाल, भारत र पाकिस्तानसँग नेपाल समूह एमा परेको छ भने नेपालले एसिया कपमा पहिलो खेल पाकिस्तानसँग भाद्र 13 गते खेल्नेछ, जुन भाद्र 13 गते खेल एसिया कपको ओपनिङ खेल पनि हो र जुन खेल पाकिस्तानको लाहोर भन्ने सहरमा रहनेछ। र दोस्रो खेल नेपालले भारतसँग खेल्नेछ भदौ 18 गते। साथीहरू, यही 17 सदस्यीय टोलीबाट हामीले सम्भावित प्लेइङ 11 पनि बनाएका छौँ, जुन यस प्रकार रहेको छ। सम्भावित प्लेइङ 11मा पर्न सफल खेलाडी 1 नम्बरमा कुशल भुर्तेल, 2 नम्बरमा आसिफ शेख र 3 नम्बरमा भीम सार्की अथवा सन्दीप जोरा। तर हाम्रो विचारमा भीम सार्की भन्दा सन्दीप जोरा नै प्लेइङ 11मा हुन्छन् जस्तो लागेको छ। र त्यसपछि 4 नम्बरमा रोहित कुमार पौडेल जुन क्याप्टेन रहेका छन्, त्यसपछि 5 नम्बरमा आरिफ शेख र 6 नम्बरमा कुशल मल्ल, 7 नम्बरमा दिपेन्द्र सिंह ऐरी, 8 नम्बरमा गुलसन झा, 9 नम्बरमा सम्पाल कामी, 10 नम्बरमा करण केसी र 11 नम्बरमा सन्दीप लामिछाने रहेका छन्। साथीहरू, हाम्रो विचारको सम्भावित प्लेइङ 11 यस प्रकार रहेको थियो। साथीहरू, तपाईँको विचारको प्लेइङ 11 कस्तो छ? कुन प्लेइङ 11को साथ मैदान उत्रिँदा नेपाली टिमको लागि राम्रो होला त? हजुरहरूको मनमा लागेको कुराहरू पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र नेपाली क्रिकेट सम्बन्धी यस्तै नयाँ नयाँ अपडेट र जानकारीको लागि हाम्रो भिडियो हेरेर हाम्रो च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्ते, जय देश, जय नेपाली क्रिकेट। Thank you.